यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ लामो समयदेखि सामाजिक सेवामा सक्रिय, साथै देउडा संस्कृति संरक्षणमा जुट्नुभएका समाजसेवी कमल प्रसाद बजगाईँ। उहाँ चाहिँ देउडा संस्कृति संरक्षण कर्मी हुनुहुन्छ, लामो समयदेखि सामाजिक सेवामा आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर, आराम हुनुहुन्छ?
धन्यवाद। हस्, ठिकै छु।
हजुर, चिया लिँदै कुराकानी गरौँ न त सर।
हस्, हुन्छ।
चिया लिने गर्नु भएको छ कि छैन सरले?
चिया कहिलेकाहीँ यसो लिन्छौँ मर्निङ।
हजुर हजुर, कति व्यस्त हुनुहुन्छ सर अहिलेको यो पछिल्लो समयमा चाहिँ?
व्यस्त छु भन्नुपर्छ।
हजुर हजुर,
पारिवारिक जिम्मेवारी पनि छ,
सामाजिक, हजुर हजुर,
सामाजिक जिम्मेवारीहरू पनि छन्। धेरै माया पाएको छु समाजका विभिन्न समुदायहरूबाट। त्यसो भएको हुनाले मैले त्यो मायालाई परास्त गर्न मिल्दैन र समाजले दिएको जिम्मेवारी पनि म आफ्नो घरको व्यक्तिगत जिम्मेवारी जत्तिकै सम्झिन्छु र दुईटै जिम्मेवारी सम्हालिरहेको छु।
हजुर हजुर, हजुर हजुर। सर, अब सामाजिक सेवाको कुराकानी जोड्दा सामाजिक सेवामा लाग्नुपर्छ, समाजको सेवा गर्नुपर्छ, अप्ठ्यारोमा समस्यामा परेका व्यक्तिको समस्या समाधान गर्न लाग्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो यहाँको, कहिलेदेखि आयो सर?
धन्यवाद, एकदमै राम्रो प्रश्न गर्नुभयो। म अछामको एउटा
हजुर
सामाजिक परिवार अथवा स्थानीय नेतृत्वदायी भूमिका निभाउने परिवारमा जन्मिएँ।
हजुर हजुर,
पहिलो प्रेरणा मैले मेरो घरबाट नै पाएको हो। अतिथिहरूको सत्कार गर्नु, आफ्नो रीतिरिवाज चालचलनलाई बचाइराख्नु, नेपालीपन हुनु, नेपाली मन हुनु, यो कुरा मैले मेरा पिता पुर्खाहरूबाट नै सिकेँ। आमा र बुवा नै यसको पहिलो शिक्षक हुनुहुन्छ।
हजुर हजुर हजुर
दोस्रो पनि छ, म यो आबद्ध रहेको एउटा मेरो लोकप्रिय सङ्गठन छ हाम्रो भारतमा, अखिल भारत नेपाली एकता मञ्चको नामले चिनिन्छ अहिले।
हजुर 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 हजुर
7 नोभेम्बर 1979 स्थापना भएको सङ्गठन हो, अङ्ग्रेजी डेट अनुसार।
हजुर हजुर
म 2056 सालमा त्यसमा जोड्ने अवसर पाएँ।
हजुर हजुर
त्यो सङ्गठनबाट पनि मैले नीति नियम अनुशासन र संस्कारहरू सिक्ने मौका पाएँ।
हजुर।
मेरो लागि मेरो घर र मेरो सङ्गठन एकदमै महत्त्वपूर्ण छन्। सधैँ म जहिलेसम्म जीवित रहन्छु सम्मान गरी नै रहन्छु।
अब विशेष गरेर भन्नुपर्दा त सामाजिक सेवामा सक्रिय हुने प्रेरणाको स्रोत भनेकै घर यहाँको।
हजुर,
हजुर, अलिकति यहाँको बाल्यकालको कुराकानी जोड्न चाहन्छु सर। बाल्यकाल चाहिँ कसरी बित्यो? अब सानै छँदादेखि अलि भनौँ न सेवामा लाग्नुपर्छ भन्ने थियो, आफ्नो बाल्यकालको कुरा गर्दा चाहिँ कसरी सम्झिनुहुन्छ त्यो बाल्यकाललाई चाहिँ?
धन्यवाद। एकदमै राम्रो तरिकाले सम्झिन्छु। अतिथिहरू आइरहनुहुन्थ्यो घरमा।
हजुर हजुर, अनि सँगसँगै यहाँहरूले? हजुर
अब आमा बुवाहरूले राम्रो चाहिँ सत्कार गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो।
हजुर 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 हजुर, के छ यहाँको बाल्यकालमा त्यस्तो?
सिकेँ मैले त्यतैबाट।
हजुर हजुर,
सादा जीवन, उच्च विचार भएको घर परिवारमा जन्मने पाएँ। राम्रै लाग्छ, ठिकै छ अहिलेसम्म।
हजुर हजुर,
गीतहरू पनि गुनगुनाइन्थ्यो, संस्कार थियो, शिक्षा थियो। अहिले ती दिनहरू सम्झिँदा अलि भावुक चाहिँ भइन्छ।
के त्यस्तो भनौँ न अविस्मरणीय क्षणहरू त्यस्तो यहाँको?
अलिकति यस्तो हुँदो रहेछ, ऐतिहासिक पृष्ठभूमि बोकेको परिवारमा जन्मिएका सन्तानहरू पछिल्लो चरणमा त्यो इतिहासलाई समेटेर अगाडि बढ्न सकेनन् भने सबैभन्दा दुःखको क्षण चाहिँ त्यो हुँदो रहेछ।
हजुर
मलाई पछिल्लो चरणमा, पहिला म चाहिँ सानो थिएँ, जिम्मेवारी आएका थिएनन्, आमा बुवाहरू चाहिँ तन्नेरी हुनुहुन्थ्यो।
हजुर।
बाबुआमाको काखमा हुर्केका छोराछोरीहरूलाई जिम्मेवारीको बारेमा थाहा हुँदैन रहेछ। अहिले जब चाहिँ मेरो काँधमा आयो सबै जिम्मेवारी, थियो जो बाबुबाजेले धानेको थियो नि, त्यो जिम्मेवारी मेरो काँधमा आयो।
हजुर।
मैले चाहिँ त्यसलाई सकि नसकी पनि धान्नुपर्ने स्थिति आएपछि सम्झिन्छु ती आमा बुवाहरूलाई। अलि ब्याक सपोर्ट भइदिए
हजुर।
सायद केही गर्न सक्थेँ अझ यो देशको लागि, यो समाज परिवर्तनको लागि। मेरो देशको चालचलन, मेरो देशको रीतिरिवाज, नेपालीपन, नेपाली संस्कारलाई जगेर्ना गर्न र बचाउन चाहिँ सक्थेँ भन्ने मलाई चाहिँ अझै पनि हुटुटी छ र त्यो जोस जाँगर छ।
हजुर।
म ती मेरा बुवा आमाहरूको चाहिँ योगदान, त्यति बेलाको त्यो माया, समाजले पाउने, मेरो घरमा आइसकेपछि समाजका ती अल्लो पल्लो गाउँका त्यति बेलाका ती आउने सत्कार सम्झेर म अलि भावुक भएको हो।
हजुर। हजुर सर। हजुर। अब यहाँ भनौँ न सर, यहाँले त अब धेरैको उद्धार गर्नुहुन्छ, समस्यामा परेकाहरूको भनौँ न अभावमा रहेकाहरूको साथी बन्नुहुन्छ।
हजुर, हो।
यहाँलाई जीवनमा अहिले भनौँ न आफू एउटा समाजप्रति उत्तरदायी व्यक्ति हुँदा आफूलाई चाहिँ त्यस्तो कुनै अभाव या भनौँ न कसैको हुन्छ नि आफूलाई चाहिँ अभाव भनौँ त्यो खड्किरहन्छ?
मायाभन्दा ठुलो के छ यत्रा संसारमा भने अब माया पाएको छु, तपाईँहरूको कलाकारको माया पाएको छु, पत्रकारको माया पाएको छु, आफन्तहरूको, इष्टमित्रहरूको माया पाएको छु।
हजुर। सबैभन्दा धेरैलाई कसलाई सम्झिनुहुन्छ सर अहिले यहाँसम्म आइपुग्दा चाहिँ?
यहाँसम्म आइपुग्दा मैले मेरा पूजनीय पिता श्री भुवानन्द बजगाईँज्यूलाई सम्झिन्छु, जो अछामको पूर्व प्रधानपञ्च पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
2017 सालदेखि 2025 सालसम्म 8 वर्ष प्रधानपञ्च हुनुहुन्थ्यो।
हजुर।
90 वर्षको भइसक्नुभयो, अहिले पनि हुनुहुन्छ। 3-4 घन्टा किताब अध्ययन गर्नुहुन्छ।
हजुर हजुर।
ओझेलमा परेको प्रतिभा हुनुहुन्छ बुवा पनि। म पनि आफूलाई यस्तै ठान्छु कि आफू बहुमुखी प्रतिभाको धनी भएर पनि ओझेलमा परेको छु। तर मैले हिम्मत चाहिँ हारेको छैन। यो हिम्मत सिकाउने मलाई मेरै सङ्गठन हो, जो यो परिवर्तनकारी आँधीबेरी थियो, त्यो आँधीबेरीले मलाई चाहिँ साह्रो र मजबुत बनाएको छ।
हजुर। हजुर हजुर।
म अहिले अलिकति भावुक हुनुको कारण म दुखी भएर होइन, तर मैले तपाईँले बाल्यकालको कुरा गर्दा म मेरो ऐतिहासिक घरलाई सम्झिएँ, अछामको त्यो ऐतिहासिक घर।
हजुर हजुर। हजुर।
अहिले म पक्की बिल्डिङहरू, यी घर, कार, मोटर मेरो लागि नथिङ हुन्, म केही सम्झिँदैन यिनलाई।
हजुर हजुर।
जो त्यो माटाको घरमा, त्यो झोपडीमा मलाई आनन्द आउँथ्यो, त्यहाँ अतिथिहरू आउँथ्यो, सत्कार हुन्थ्यो, त्यो आनन्द सम्झिन्छु र म भक्कानी एकचोटि म अछाम पुगेँ। सिधै तपाईँले कुरा गर्दा म अछामको त्यो घरमा पुगेँ।
हजुर हजुर।
त्यति नै हो।
हजुर। अब सर त भनौँ न सबै क्षेत्रमा भनौँ न लाग्नुहुन्छ, सक्रिय हुनुहुन्छ। अब संस्कृति संरक्षण, देउडा गीत यहाँ आफै गाउनुहुन्छ, अब गायक गायिकाहरूलाई पनि भनौँ न उत्प्रेरित गर्नुहुन्छ। गीत गाउने चाहिँ यहाँको सानै छँदादेखि हो गीत गाउन थाल्नुभएको चाहिँ?
धन्यवाद, एकदमै राम्रो प्रश्न सोध्नुभयो। ब्राह्मण परिवार त्यति बेलाको साहित्यिक नै हुन्थे।
हजुर हजुर।
रामायण, महाभारत, कृष्ण चरित्र, देवी भागवत जस्ता ग्रन्थहरू हुन्थे घरमा, जहाँ देवगाथाहरू चित्रण गरिएका हुन्थे।
हजुर। हजुर हजुर।
लय हालेर पढ्नुहुन्थ्यो आमा बुवाले, आमाले सुन्नुहुन्थ्यो।
हजुर।
ती अशिक्षित आमा तिनले जसले कालो अक्षर बुझेका थिएनन्, तर सुनेर पनि कण्ठ गर्थे र फेरि लय हालेर गाउँथे।
हजुर।
अनि मलाई पनि रहर जाग्थ्यो, त्यस्तै लय हालेर गाउँथेँ।
हजुर।
अनि हाम्रा ती विवाह, व्रतबन्ध जस्ता सामाजिक कार्यक्रमहरूमा देउडा खेल्ने, रतौरी खेल्ने हुन्थ्यो। हामीले अहिले त विभिन्न किसिमका टिकटक, मोबाइल छन्, त्यति बेला केही थिएन।
त्यतिखेरैदेखि गाउनुहुन्थ्यो यहाँले चाहिँ?
त्यतिखेरदेखि मैले गाउन, गुनगुनाउन, त्यो ती साहित्यका शब्दहरू, महाभारत, कृष्णचरित्रका लयहरू पनि गाउँछु।
हजुर।
एक दिन नारदजी सत्यलोक पुग्या, लोकको गरौँ हित बनी बर्मा ताही थिया पर्याचरणमा कि बिन्ती गराउँ भनी भन्ने छ नि, यस्ता यस्ता कुराहरू सुन्थेँ र त्यतैबाट आकर्षित भएको।
हजुर हजुर। हजुर हजुर।
हजुर।
एउटा सुनौँ न त सर यहाँको गीत, यहाँलाई चाहिँ कुन सुनाउन चाहनुहुन्छ, जो सुनाउन चाहनुहुन्छ त्यही सुनौँ न त।
पुराना अग्रज कलाकारहरूका गीत पनि छन्।
हजुर हजुर।
मैले गुनगुनाउने।
हजुर, सब देउडा गीतहरूमध्ये सबैभन्दा मनपर्ने गीत सुनौँ न त सुरुवातमा चाहिँ।
ती मैले सबैभन्दा मन पराउने गीत त थुप्रै छन्, अहिले यहाँ यो सुनाउन नसकिएला, तर मोटामोटी रूपमा चाहिँ मलाई मनपर्ने गीत आदरणीय अग्रज नन्दकृष्ण जोशी दाजुको, आदरणीय दाजु राजाराम भाटको, जो मेरा प्रेरणाका स्रोत हुन्छ, आदरणीय दाजु यज्ञराज उपाध्याय, जसरी अब मैले नाम लिन अहिले सबैका सक्दिनँ, अग्रज कलाकार जति पनि थिए पुरानो पुस्ताका, ती कलाकारहरूका गीतहरू मनपर्छन्, किनकि त्यसमा साहित्य छ, नेपालीपन छ, माया छ, त्यसो भएको हुनाले।
हजुर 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 एउटा गीत सुनौँ न त सर।
ठिक छ, म सर्वप्रथम अछामकै मेरो नजिकै गाविसकोमा जन्मिनुभएका आदरणीय दाजु राजाराम भाटकै पहिलो गीत सुनाउँछु, एउटा देउडा भाका।
हजुर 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 हजुर।
हे कै ठौर बास गरु, कै ठौर बास गरु, कै ठौर रमाइलो होला। हे अब क्या आस गरु, अब क्या आस गरु, आधा जीवन त्यसै बाइगो, जीवन त्यसै गइगो, जीवन त्यसै गइगो, कल्पना मनै मारैगो। धोको अधै रैगो, धोको अधै रैगो, मनका जन भइकन। धन्यवाद।
देउडा गीत सङ्गीतलाई यहाँले धेरै माया गर्नुहुन्छ।
हजुर,
यहाँले आफूले पनि गीत निकाल्नु भएको छ
मैले गीत रेकर्ड गरेको छैन अहिलेसम्म। बल्ल हिजो एउटा लाइभ देउडा गाएँ।
जस्तो यति धेरै माया गर्नुहुन्छ, यति धेरै लगाव झुकाव छ, रेकर्ड चाहिँ किन गर्नु भएन सरले, के कारण?
हजुर, त्यो सायद गीत गाएर रेकर्ड गर्नुपर्छ, कलाकार नै बन्नुपर्छ भन्ने मेरो धारणा पहिला त्यति थिएन।
हजुर हजुर
गीत सङ्गीत हाम्रो पहिचान हो, यसलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ र यसको चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने धारणाले म गाउने गर्छु।
हजुर हजुर
पछिल्लो चरणमा देउडा अलिकति लोप हुँदै गएको देखेँ, अनि त्यो हाम्रो पहिचान हो।
हजुर
ओ नेपाली हामी रहौँला कहाँ, नेपाली नै रहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नै रहे भने जस्तो देउडा संस्कृति मासियो भने हामी सुदूरपश्चिमका भेरी कर्णालीका, काली कर्णालीका जनताको चाहिँ पहिचान नै मासिन्छ कि, लोक संस्कृति नै मासिन्छ कि भन्ने चिन्ताले पनि म पछिल्लो चरणमा नयाँ पिँढीलाई सिकाउनका लागि पनि आजभोलि म अलि बढी नै गाउने गर्छु।
हजुर हजुर।
हजुर,
जस्तो आगामी दिनमा चाहिँ गीत रेकर्ड गर्ने योजना चाहिँ छैन अझै?
मैले 2 डायरी जति गीत लेखेको छु।
हजुर हजुर
प्रत्येक रेडियोमा मेरा गीतहरू जान्छन्।
हजुर
सुदूरपश्चिमका कमल बजारबाट, बैतडीको निगाला सैनीबाट, अछामको कमल बजार, रामारोशन एफएम, यी एफएमहरूबाट सञ्चालिका भाइ बहिनीहरू मेरा लेखहरू मैले पठाउने गर्छु र उहाँहरूले वाचन गर्नुहुन्छ।
हजुर हजुर हजुर
लेखेको छु, कोरेको छु, समय परिस्थितिले कस्तो साथ दिन्छ। अब हिजो भर्खरै मैले एउटा लाइभ देउडा निरुता खत्री बहिनीसँग गाएको छु, उहाँकै लय शब्दको गीत, तर त्यो लाइभ देउडा हो, रेकर्ड होइन। अब समय परिस्थितिले यदि त्यतातिर डोरा, भविष्यको कुरा कसैले भन्न सक्दैन, यदि त्यता डोराइहालेछ भने गर्न पनि सक्छु, नभए लेखेर चाहिँ देउडा संस्कृति प्रेमीको हातमा हातमा पुस्तक चाहिँ पुर्याउने मैले अठोट गरेको छु।
हजुर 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 हजुर। जस्तो अब यहाँ संस्कृति प्रेमी हुनुहुन्छ, संस्कृति संरक्षणमा जुट्नु भएको छ सर, अलिक देउडाकै कुराकानी जोड्दा अब यहाँले त अब पहिलाका अग्रज कलाकारका देउडा गीतहरू धेरै मनपर्छन् भन्नुभयो, अहिलेका देउडा गीतहरू पनि यहाँले सुन्नुभयो होला, तीप्रति चाहिँ के छ धारणा यहाँको?
हजुर हजुर, धन्यवाद। अहिले पनि ती सबै गीतहरू नराम्रा छन् चाहिँ भन्न मिल्दैन, राम्रा पनि छन्। तर कतिपय अवस्थामा पछिल्लो चरणमा या समयको माग यो परिवर्तन चाहिँ विज्ञानको नियम हो। अब पुरानै जस्तो त्यस्तै हुनुपर्छ, जस्तो थियो त्यस्तै हुनुपर्छ भन्ने चाहिँ हुँदैन। तर यो नयाँको नाममा चाहिँ अति नै छाडा, अति नै उत्श्रृङ्खलका गीतहरू, परिवारसहित बसेर सुन्न नसकिने खालका गीतहरू ल्याउनु अलिकति त्यो राम्रो हो होइन। विकृतिलाई संस्कृति भन्न मिल्दैन।
हजुर हजुर। जस्तो केही देउडा गीतहरू भनौँ न फरक तरिकाले आइरहेका छन्, यसले चाहिँ देउडाको मौलिकतालाई चाहिँ जोगाउँछ त?
हजुर हजुर,
भोलिको दिनमा चाहिँ भनौँ न अब देउडा गीत के हो भन्दा चाहिँ कस्तो गीत सुन्ने त, कस्तो गीत, त्यसको मौलिकता चाहिँ मेटिँदै गएको हो भन्ने भान चाहिँ उठ्दैन यहाँलाई?
मौलिकता अलिकति मेटिँदै गएको बुझ्छु। अहिले लामो जुन पहिलाका कलाकारहरूले गाउने जुन स्वर छ नि, अहिलेका नयाँ कलाकारहरू त्यो लय नै लिन सक्दैनन्, त्यति लामो बनाउनै सक्दैनन्, साना टिपिकल टाइपका गीतहरू गाउँछन्। कोही कोही होलान्, सबै भन्न मिल्दैन।
हजुर
र कतिपयले त के गर्छन् भने ती शब्दहरू पनि कस्तो लेख्दा त्यो भ्युज बढाउने उद्देश्यले संस्कृतिलाई मास्न पाइँदैन। संस्कृति सबैको साझा संस्कृति हो। आफ्नो भ्युज बढाउने अथवा पैसा कमाउने उद्देश्यले कसैले चाहिँ त्यो छाडा गीतहरू, छाडा शब्दहरू प्रयोग गर्छ भने त्यो समाजमा त्यो राम्रो विषय होइन।
हजुर
शब्द ल्याइदिँदा सदाबहार शब्द हुन्, जो कि यो चाहिँ तपाईँको सुन्न नसकिने खालका शब्द नहुन्।
हजुर
अहिले ती पुराना कलाकारहरूले गाएका गीतहरू त सदाबहार छन्, जस्तै हाम्रो राइजुमा छ, कहिल्यै मर्दैन त्यो राइजुमा गीत, होइन?
हजुर हजुर
हो, त्यस्तै राम्रा खालका शब्दहरू हुन्। अब लाइभ देउडा खेल्दाखेरि के हुन्छ भने जहाँ खेलमा हामी लाइभ देउडा खेल्छौँ त्यहाँ कतिपय अवस्थामा सवालको जवाब दिने क्रममा अलिकति छाडा पनि आइदिन्छ कहिलेकाहीँ, त्यो बेग्लै कुरा हो।
हजुर हजुर हजुर
तर कापीमा शब्दहरू सिर्जना गरेर कोरेर रेकर्ड युगौँ युगसम्मको लागि रेकर्डिङ गर्ने शब्दहरू चाहिँ अलि सभ्य खालका र मर्यादित खालका हुनुपर्छ भन्ने नै मेरो धारणा छ।
हजुर। एउटा अर्को देउडा गीत सुनौँ त सर।
हुन्छ, धन्यवाद। पवित्रा भण्डारी फुपू हुनुहुन्छ, मेरो नाताले फुपू पनि पर्नुहुन्छ। उहाँको यो परदेशीसँग सम्बन्धित एउटा मौलिक ठाडी भाका छ। अहिले म चिसो चिसोमा बाइकमा आएँ, अलिकति खोकी जस्तो भइरहेछ, तर पनि म गुनगुनाउने प्रयास गर्छु है। धन्यवाद। गाउँ बस्ने घर नै देश बस्ने स्थिति नै, गाउँ बस्ने घर नै, कसैको भर नै, को आफ्नो को बिरानो, कसैको भर नै। सुख पाउने आशैमा जिन्दगी दुखैमा बित्यो, सुख पाउने आशैमा। धन छैन पासमा स्वदेश रोजगारी छैन, धन छैन पासमा।
हजुर हजुर।
धन्यवाद।
अलिकति सर अब भारतमा बस्नुहुन्छ भनौँ न, भारत चाहिँ कर्मथलो बनाउँदै बस्नु भएको छ।
हजुर
यहाँले चाहिँ फेरि संस्कृति संरक्षणको कुरा गर्दा त्यहाँ पनि विभिन्न किसिमका कार्यक्रमहरूको आयोजना गर्दै आउनुभएको छ, विशेष त संस्कृति संरक्षणकै लागि हो।
हजुर हजुर हजुर।
हजुर
देउडा संस्कृति संरक्षण प्रतिष्ठानको प्रधान कार्यालय धनगढीमा छ।
हजुर हजुर
मैले देउडा संस्कृति संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले 15 जना देउडा प्रेमीहरूको युनिट बनाएर मैले आफै कार्यक्रम चलाइरहेको थिएँ।
हजुर हजुर हजुर
त्यहाँ मसित यी साधन स्रोतहरूको अभाव छ, आर्थिक अभाव छ, पारिवारिक धान्नु छ, तपाईँले अघि नै बुझिसक्नुभयो धेरै कुराहरू।
हजुर हजुर
त्यसको बावजुद पनि एउटा राम्रो स्मार्टफोन लिएर फोनबाट फेसबुकबाट पनि यी अग्रज कलाकारहरूलाई सबैलाई जोडेर चाहिँ चलाउने प्रयास गरेँ।
हजुर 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 हजुर
त्यसपछि मैले चलाइरहेको कार्यक्रम देखेर देउडा संस्कृति संरक्षण प्रतिष्ठानका यी संस्थापकहरू आकर्षित हुनुभयो। कमल सर, तपाईँ हामी मिलेर जाउँ न त के भयो, तपाईँ कार्यक्रम चलाउनुहोस् भनेर मलाई उताबाट भीम थापा नायक, ज्ञानेन्द्र अविरल छेत्री, त्यसरी हाम्रो अग्रज हुनुहुन्छ ध्रुवबहादुर सिंह अध्यक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ चलाउनुपर्छ ल कार्यक्रम तपाईँ भनेपछि मैले फेसबुकमा त्यो कार्यक्रम चलाएँ।
हजुर हजुर हजुर
त्यो कार्यक्रम एक वर्ष साप्ताहिक कार्यक्रम चलाउँथेँ, लोकप्रिय बन्दै गयो, सबैले बुझे त्यो कार्यक्रमको बारेमा।
हजुर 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 हजुर
त्यो संस्कृति संरक्षण सम्बन्धी मैले प्रवासमा उपशाखाबाट कार्यक्रमहरू चलाउने गर्थेँ। अब अरू कार्यक्रमहरूमा त स्टेज प्रोग्राममा कहिलेकाहीँ जाने, गीत गाउने, अनुजहरूलाई सिकाउने र अग्रजहरूलाई सम्मान गर्ने कुराहरू छँदैछ र थियो पनि।
हजुर हजुर
धन्यवाद।
अब समाजसेवामा पनि अब भारतमै भनौँ रहेका समस्यामा परेका हुन् या नेपालमा परेका समस्यामा परेकाहरूको पनि अब आर्थिक सहयोग जुटाएर होस् या भनौँ आफै खटिएर पनि गर्नुहुन्छ यहाँ सरले।
हजुर हजुर हजुर।
हजुर
त्यो कुरा त अब धेरै लामो छ, किनभने अब यो अलि हामीसँग समयको पनि अभाव छ। त्यसो भएको हुनाले सबै कुरा गर्न नसकिएला, डिटेललीमा नबुझेर कुरा बुझ्न सकिँदैन। तर मोटामोटी रूपमा म तपाईँलाई के भन्छु भने अहिलेको जस्तो मोबाइलको जमाना टक्कै मान्छे आफ्नो आफन्तसँग पुग्थेन त्यति बेला। हेर्नुहोस्, मोबाइल आएको त अहिले कमै भयो नि त। त्यति बेला मान्छे चिठी लिएर जान्थे, आफन्त कहाँ छ भन्दै खोज्दै जान्थे, आफ्नै रुममा ल्याउनु पर्थ्यो, खाना खुवाउनु पर्थ्यो, गाडी भाडा छैन भने दिनु पर्थ्यो, कोही दुखी बिरामी हस्पिटल छन् भने रुमबाट खाना पनि लिएर जानु पर्थ्यो, त्यो भइहाल्यो। कसैलाई खर्चको अभाव छ भने त्यो दिनु पर्थ्यो, रोजीरोटी नपाएकालाई नोकरी लगाउने कामहरू पनि हुन्थ्यो।
हजुर
दुःख पीडामा पर्दा यी कुराहरू गरियो र यी विदेश स्वदेशमा पनि चाहे यो कोभिडको बेला होस्, अछाममा गएको त्यो बाढी पहिरोको बारेमा होस्, आदरणीय दाजु हाम्रो पनि यहाँ लोकगायक राजाराम भाट, लोकदेउडा गायक, उहाँलाई बिरामी भएको अवस्था होस्, कहीँ पनि हामीले चाहिँ आफूले सक्दो किसिमको सहयोगहरू एउटा फराकिलो मन लिएर चाहिँ धन नभए पनि विशाल यो नेपाल जति फराकिलो छ त्यति फराकिलो मेरो मन छ।
हजुर हजुर। हजुर हजुर।
म चाहिँ आफू नखाएर पनि म अरूलाई सहयोग गर्ने मैले प्रेरणाको कुरा मैले अघि गरि नै हालेँ, त्यो गर्ने गरेको छु र गरि नै रहन्छु।
हजुर हजुर हजुर। कस्तो चुनौतीहरू पनि छन् सर समाज सेवामा लाग्दा चाहिँ?
चुनौती छन्, चुनौतीहरू छन्।
हजुर।
कतिपय मान्छे यस्ता छन् आफू नगर्ने अरूले गरेकोमा अलिकति विरोध गरिदिने, त्यहाँ एउटा एउटा पोइन्ट ल्याएर गरिदिने मान्छे खालकाहरू पनि छन्।
हजुर हजुर।
तर मैले त अहिलेसम्म त्यस्तो ठुलो चाहिँ चुनौतीहरू भेटाएको छैन। अब अलिकति गलत खालका कार्यक्रमहरूमा अब जाँड रक्सी जुवा तासतिर जाउँ भनेपछि खर्च जति पनि निकाल्ने, यसो सामाजिक कार्यक्रममा जाउँ भनेपछि एक रुपियाँ ननिकाल्ने खालका मान्छेहरू पनि छन्।
हजुर हजुर। हजुर। हजुर
सबै त्यस्तो भन्न मिल्दैन, केही छन् त्यस्ता पनि।
हजुर।
चुनौती त हुन्छ नै, सामाजिक कार्यक्रमहरू गर्दा हुन्छ पनि।
अझ भनौँ न, प्रवासमा बसेर चाहिँ समाजसेवा गर्दा चाहिँ अझ बढी चुनौती हो।
हजुर, प्रवासमा त झनै चुनौती हुन्छ नि। एकतिर आफ्नो नोकरी सम्हाल्नुपर्छ, ड्युटी सम्हाल्नुपर्छ, ड्युटी कति बेला गर्ने, कति बेला फेरि फोन आइदिन्छ, समाजसेवी बनेपछि त्यहाँ जानै पर्छ हेर्नुहोस् जुन हालतमा पनि।
हजुर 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 हजुर
त्यसो भएको हुनाले प्रवासमा यो दुईटा जिम्मेवारी सम्हाल्न गाह्रो छ।
हजुर। अब सर 25 वर्षदेखि भारतमा हुनुहुन्छ, अनि अब यहाँ त सबै क्षेत्रमा भनौँ न सक्रिय हुनुहुन्छ, एउटा प्रतिभावान पनि हुनुहुन्छ।
या हजुर हजुर हजुर,
भारतमा यति लामो समय चाहिँ बस्नुको कारण चाहिँ के हो सर?
साँच्चै भन्नुपर्दा म इमान्दार छु।
हजुर हजुर।
म जनताका बजेटहरू लुटेर खान सक्दैन, त्यो मेरो नीति होइन। अनि चोरेर दलाली गरेर पनि खान सक्दैन, मिहिनेत गरेर कमाएर खानुपर्छ।
हजुर
मिहिनेतको कमाइले घर धान्न र समाज धान्न ठिक्कै हुन्छ। यो साल होइन अर्को साल, मैले गीतबाट पनि अघि तपाईँलाई सुनाएँ, यो साल होइन अर्को साल जान्छौँ, यो साल होइन अर्को साल जान्छु भन्दा भन्दै जोबन बाइग्या चाल पाएन यही हैदराबादमा बादामा दुख पड्या सहारा दिने कोही छैन साथमा भनेर पनि गीत गाउँछु म।
हजुर हजुर। हजुर। अब सुरुवातको चरणमा भारत जानु भनेको त बाध्यता नै थियो रोजगारीको लागि।
हजुर
अझ सुदूरपश्चिमका त धेरै युवाहरू भारत नै जाने गरेको अवस्था थियो, त्यही अवस्थामा चाहिँ यहाँ जानुभयो।
हजुर हजुर हजुर।
हजुर
सुरुमा चाहिँ अब त्यो हाम्रो एउटा चलन भनौँ कि परम्परा भनौँ, त्यो त्यस्तै थियो।
हजुर हजुर
अहिले आएर त्यो पहिला त त्यति घरको आर्थिक अभाव त्यति खासै थिएन, रहरले गयो भन्दा पनि भयो, अब अभावले गयो भन्दा पनि भयो, साथीहरूको लैलैमा गयो भन्दा पनि भयो।
हजुर।
त्यो अहिले आएर बाध्यता बन्यो। त्यो पहिला जसरी गए पनि त्यति पहिला आमा बुवाको कानमा जिम्मेवारी थियो, जिम्मेवारी थिएन।
हजुर। अब लाग्दैन सर मैले समाजको लागि यति धेरै गरेँ, संस्कृतिको लागि काम गरिरहेको छु, अब मैले नेपालै फर्किनुपर्छ भन्ने लाग्छ मलाई?
मेरो चाहिँ तन त्यहाँ भए पनि मन अहिले पनि नेपालमै छ। म भारत नेपालका तपाईँहरू जस्ता समाजसेवी, पत्रकार, गायक सबैसँग जोडेको हुन्छु, सबैले चिन्छन् र माया पनि गर्छन्, आउनुपर्छ भन्छन्, हौसला बढाउँछन् मेरो। र म आउँछु। अब मैले सायद जिम्मेवारी पुरा गर्न अन्तिम अन्तिम चरणमा छु म।
हजुर
मेरो पारिवारिक जिम्मेवारी अब पुरा नगरिकन सामाजिक जिम्मेवारी पुरा गर्न सकिँदैन कि भन्ने अठोट भएको हुनाले म सबैभन्दा पहिला आफूले जन्माएका ती सन्तान, आफूसँग बिहा गर्न पुगेकी अर्धाङ्गिनी, उनीहरूलाई अलिकति सेटल गरिसकेपछि पूर्ण रूपमा, किनकि ठगेर चोरेर होइन, आफ्नैले पुगोस्, आफ्नै गोजीको दामले, आफ्नै खेतको मानाले, आफ्नै खाना मानाले पुगोस् भन्ने हिसाबले सोचिरहेको छु, प्लान बनाइरहेको छु।
हजुर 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 हजुर।
सायद म अब यो 2-4 वर्षमै फर्किन्छु र पुरै टाइम समाजलाई दिन्छु, साना भाइ बहिनीहरूलाई सिकाउने र अग्रजहरूबाट शिक्षा लिने र तल शिक्षा दिने एउटा पुल बन्नेछु भन्ने मैले आशा गरेको छु।
अब समाज अहिलेको अवस्थामा कस्तो परिवर्तन आवश्यक देख्नुहुन्छ सर? अब यहाँ समाज सेवामा हुनुहुन्छ, त्यो अनुभवको आधारमा चाहिँ कस्तो परिवर्तन आवश्यक छ भन्ने लाग्छ?
धन्यवाद। दुईटा कुरा आवश्यकता छ मेन। एउटा हाम्रो नेपाली संस्कृति र कल्चरलाई जगेर्ना गर्ने, जनचेतना फैलाउने, तपाईँहरू जस्ता पत्रकारहरू र हामी जस्ता समाजसेवी र गाउँका सर्वसाधारण किसान दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर हाम्रो संस्कृतिलाई माया गर्नुपर्छ, हाम्रो पहिचान जोगाउनुपर्छ, एउटा कुरा। अर्को कुरा म यो राज्यलाई पनि एउटा सन्देश दिन्छु। आदरणीय नेताजीहरू जो सिंहदरबारमा तपाईँ बस्नुहुन्छ, तपाईँहरू प्लिज यो विदेश युवाहरू पठाउने जुन यो लर्को छ यसलाई चाहिँ रोकिदिनुहोस्, जसरी हुन्छ बरु पहाडतिर फर्काइदिनुहोस् यहाँ काठमाडौँ बसेका र तराई बसेकाहरूलाई। हाम्रो जमिनमा आफ्नै उर्वर भूमिमा चाहिँ अन्न उब्जाएर खान सकौँ, बरु हामी परम्परागत शैलीको जीवन जिउँ, हामीलाई स्वाभिमानी जीवन चाहिएको छ। अनि बच्चाको के अरे यो विद्यार्थीहरूको माइन्डमा 12 पास गर्ने र विदेश जान्छु भन्ने किसिमको यो धारणालाई रोक्नुपर्छ। सबभन्दा पहिला युवा शक्तिलाई विदेश पलायन हुनुबाट रोक्ने र आफ्नो संस्कृति संरक्षणमा जोड दिने कुरा दुईटा प्रमुख छ मेरो दृष्टिमा।
हजुर। अब राजनीतितिर चाहिँ लगाव झुकाव छैन? पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि त हुनुपर्ने अवस्था।
छ म राजनीतिक परिवारमै सामाजिक, अब सामाजिक भन्ने बित्तिकै त्यहाँ राजनीति जोडी नै हाल्छ।
राजनीतिक जोडिन्छ। हजुर
ठिक छ, पुराना मेरा पिता पुर्खाहरू पनि सामाजिक अगुवा नै हुन्।
हजुर हजुर
अहिले पनि म सामाजिक क्षेत्रमा सक्रिय नै छु भन्नुपर्छ, निष्क्रिय छैन। तर कतिपय अवस्थामा जिम्मेवारीहरू बोझ भएपछि अलि थाकेर बस्छु, फेरि जब थकाइ मर्छ अनि अलि उठ्ने गर्छु।
हजुर
अलि जिम्मेवारीको बोझ बढी नै छ मलाई यति बेला, त्यसो भएको हुनाले अलि
हजुर हजुर। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले अब सायद सबै कुराहरू मैले जाने जति भनि नै सकेको छु। खासै बाँकी अब भन्न रहे जस्तो त मलाई केही लाग्दैन।
हजुर।
तर पनि जति पनि यो देश विदेशबाट टिभी टुडे टेलिभिजनलाई यति बेला सुनिरहनु भएको छ, आम दर्शक श्रोता, इष्टमित्र, जो शुभचिन्तक दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, प्रवासमा बस्नेहरूले पनि देशलाई माया गरौँ, आफ्नो संस्कृतिलाई नभुल्यौँ होइन। उतैबाट पनि आफ्नो फेसबुक लाइभबाट भए पनि कतैबाट भए पनि कन्ट्याक्ट गर्ने, आफ्नो संस्कृति परम्परा सम्बन्धी सिक्ने बुझ्ने काम गरौँ र विदेश पलायन हुनबाट सबैले रोक्नुपर्छ भन्ने किसिमको आवाज चाहिँ उठाउनुपर्छ भन्ने मेरा दुईवटा त्यही धारणा छ अन्तिममा।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो टिभी टुडे टेलिभिजनको महत्त्वपूर्ण समय गुड मर्निङ टुडे को यो एपिसोडमा मलाई महत्त्वपूर्ण समय दिनुभएकोमा यो टिभी टुडे टेलिभिजन परिवारप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।